यसो गर्छ, यसो 1 2, जस्तो 1 2 3 4 गर्छ। सन्ध्या चाहिँ म चाहिँ के गर्छु भने यस्तो हेर्छु अनि 1 2 3 4 1 2 3 4 गर्छु म चाहिँ।
त्यति छ त्यो अब 8 10 500 केजी कति छ त्यति नै हो। त्यो पनि बाँकी लिएको पैसा तिरेको छ तल्लो दोकानमा।
अरू सबै तपाईँ किचनमा यति हो होइन? दाल चामल केही छैन होइन?
यति नै हो सामानहरू छैन, दाल सिद्धिएको छ, त्यो आलु दुईवटा छ अस्ति।
यही रहेछ होइन? यति थोरै आलु रहेछ रहेनछ है, बिचरा बिजोकै रहेछ, हो नै रहेछ।
हजुर,
नमान्ने
त्यो म रोक्छु न। ए अस्मिता, म लान्छु त्यो फुल, नगरौँ न।
ए ल ल, त्यहाँ काट्ने होइन नि त, भित्र चाहिँ खन्ने हो,
फुल लानु न त नि, फुल चाहिँ लानु त नि, फोड्नु
फुल चाहिँ कसरी
भित्र
त पर्यो नि त,
लान त?
भित्र खन्नु, भित्र।
नानीहरू त फोड्नु त पर्यो त नि।
पछि पुरै वस्त्र खोल्ने अनि आफै आफै कराउने, चिच्याउने, कहिले हाँस्ने, कहिले गीत गाउने, कहिले पहिले पहिले पढेको कुराहरू गर्ने। अनि रातभरि सुत्दैन, 5 महिना 6 महिना हुन लाग्यो झिमिकै सुत्दैन, त्यत्तिकै हो।
झिमिकै झिमिकै है।
राख्ने, यो चाहिँ माटो फ्याल्ने अनि माटोलाई माटोको स्थानमा राख्ने, यसलाई चाहिँ गराउनुपर्छ।
अनि भाँडो चाहिँ खै त यो चाहिँ कस्तो भने मेरो मूल्याङ्कन गर्दाखेरि यो भूतप्रेतले नै यसलाई अल्मल्याएको छ। तपाईँहरू आउँदाखेरि सन्चो जस्तो बोल्छ, अब अनि फेरि तपाईँहरू हिँडेपछि फेरि पेट दुख्यो, पेट तल्लो पेट पाठेघर दुख्यो भन्छ, कहिले के गर्छ, झारपात दलेको दलेको गर्छ,
दर्शकवृन्द, हामीले केही दिन अगाडि मात्रै, यही हप्ता, धेरै दिन भएको छैन, यही हप्ता मात्रै हामीले यहाँ हाम्रो दाजु हुनुहुन्छ र विशेष गरी अस्मिताको बुवा, यहाँ 6 महिनादेखि, विगत 6 महिनादेखि मानसिक शारीरिक रूपमा चाहिँ एकदमै होइन बिमार छ, अचेत अवस्थामा बोलिरहेको, रातभरि नसुत्ने, एउटा भनौँ अनौठो गतिविधि गर्ने, यावत त्यो चाहिँ उहाँको बिमारले गर्दाखेरि उहाँले चाहिँ अब 65 अब 60-65 वर्ष पुगेको वृद्ध अवस्थाको व्यक्ति हुनुहुन्छ, जो आफै पनि चाहिँ घुँडामा चाहिँ इन्जुरी भएर उहाँको चाहिँ काम गर्न सक्ने अवस्था छैन।
दिनभरि पनि बिगार गर्छ।
र हामीले उहाँको भिडियो उठान गरिसकेपछि पछिल्लो बिचमा हामीले फेरि उहाँले फोन गर्नुभयो कि अहिले यस्तो अवस्था छ, घरमा रासन पानीदेखि लिएर इभन ग्यास पनि छैन, सिद्धिएको छ, तपाईँहरू आइदिनु पर्यो, हेरिदिनु पर्यो, कति के कति सरसहयोग जुट्छ जुटाइदिनु पर्यो भनेर उहाँले अनुरोध गरिसकेपछि हामी यहाँ आएको छौँ। दाइ के छ, तपाईँहरूले सन्चै हुनुहुन्छ?
सन्चै हजुर, सन्चै छ
के छ यहाँभित्र? तपाईँकोले अघि हामीलाई हिजो फोन गर्नुभएको थियो होइन?
हजुर। फोन गरेको थिएँ हजुर,
तपाईँले फोन गर्दाखेरि अब यहाँ आर्थिक के अरे रासन पानी सकियो, ग्यास चुल्हा छैन, अलिकति सरसहयोग जुटाइदिनु पर्यो भन्नुभएको थियो, तर हेर्न आएको वास्तविक के छ ल देखाउनुहोस् त, तपाईँको घरभित्र के छ ल हेरौँ त किचनमा।
हजुर भनेको हो, हजुर भनेको थिएँ हजुर। ग्यास सकेर तपाईँको यो खाली ग्यास चाहिँ उहाँ पुर्याएको छु, अहिले छैन।
ए पुऱ्याउनु भएको छ हो, यहाँ छैन ग्यास है?
अनि ग्यास नभएपछि मैले आगोमा बालिरहेको छु, हेर्नुहोस् त्यहाँ चुल्हामा आगै छ त्यहाँ अहिले पनि।
ए हो रहेछ। ए हो, यहाँ पकाइराख्नु भएको छ।
अनि यहाँ पकाउने गरेको छु हजुर। बिमारीको आमा पनि जलबिन्दु धुवा धुलोमा हुँदैन, बिमारीलाई उतातिर हेर्दै यतातिर भात पकाउने काम मैले गर्छु, बिहान बेलुकै मैले पकाउँछु। अनि त्यही भएर अब रासन पानी त्यति छ, त्यो अब 8 10 500 केजी कति छ त्यति नै हो। त्यो पनि बाँकी लिएको पैसा तिरेको छ तल्लो दोकानमा।
अरू सबै तपाईँ किचनमा यति हो होइन? दाल चामल केही छैन होइन?
यति नै हो सामानहरू छैन, दाल सिद्धिएको छ, त्यो आलु दुईवटा छ अस्ति।
यही रहेछ होइन? यति थोरै आलु रहेछ रहेनछ है, बिचरा बिजोकै रहेछ, हो नै रहेछ।
हजुर, समस्या नै भएर हजुरहरूलाई मैले हजुर
अब यो किचनै यति हो भनेपछि जम्मा होइन। अब तपाईँको नुनसुन मसला सला केही नै रहन्छ होइन, बिजोक रहेछ, बिजोक रहेछ।
केही छ मसला जिरा धनियाँ केही छैन हजुर। त्यो तेल चाहिँ त्यति छ बोतलमा, त्यो आधी तेल एक पोका ल्याएको थिएँ। अनि चामल हजुर 2-4 दिनलाई पुग्छ, 2-4 दिनलाई पुग्छ।
अलिकति चामल रहेछ होइन, थोरै चामल चाहिँ रहेछ।
अनि त्यहाँ हजुर
चामल पनि एकदमै उहाँहरूले चाहिँ यो चाहिँ एकदमै मोटा चामल, एकदमै तपाईँको चाहिँ न्यूनतमको खाइराख्नु भएको छ होइन।
मोटा चामल हो, 1500 वाला हजुर।
अब दुःख छ, हेर्न सकिन्छ यो चामल हेर्नु त है, यो के हात्ती छाप के छाप यसलाई के भन्छ
हात्ती त्यो
पानमारा। ल दर्शक पनि साँच्चै नै वास्तवमा बिजोक छ।
पानमारा शिव त्यो
अब हामीले सक्दो सहयोग गर्नुपर्छ। हामी मिडियाकर्मीले पनि व्यक्तिगत रूपमा अलिअलि होइन सरसहयोग सानो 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 हल्का गर्दैछौँ र केही डोनरहरू जो सहयोगदाताहरूले पनि गर्नुहुन्छ सम्भवतः हामी आशा गरौँ। ल भन्नुहोस्, तपाईँ तमाम यहाँ दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँको दुःख लाखौँले हेरिसक्नु भएको छ, तर सहयोग गर्ने एउटा प्रतिक्रिया चाहिँ जनाउनु भएको छैन।
हजुर
किनभने तपाईँ पनि सरसाउँदै देखिनुहुन्छ, तपाईँको छोरीलाई हामीले सवाल गर्दाखेरि पनि निकै टाठी बाठी तरिकाले बोल्छन्, बाहिरबाट सर्व देख्दाखेरि दुःख देखिएन,
हजुर हेर्दाखेरि चाहिँ छु हजुर हजुर दुःख चाहिँ देखेन हजुर हजुर।
त्यो भएर सहयोग गर्नेहरूको मन पलाएन भन्ने छ, के त्यस्तो हो?
म पलाएन अब क्या झुटो काम गर त्यो होइन सर। यो बिरामीको चाहिँ कस्तो भने मेरो मूल्याङ्कन गर्दाखेरि यो भूतप्रेतले नै यसलाई अल्मल्याएको छ। तपाईँहरू आउँदाखेरि सन्चो जस्तो बोल्छ, अब अनि फेरि तपाईँहरू हिँडेपछि फेरि पेट दुख्यो, पेट तल्लो पेट पाठेघर दुख्यो भन्छ, कहिले के गर्छ झारपात दलेको दलेको गर्छ, माथि स्थानतिर पनि हरेक हरेक नै गर्छ। अनि राति सुत्दा पनि सबै कपडा एउटा केही हुँदैन, राति पनि उज्यालो भएछ, उज्यालो भएपछि मैले ढोका चुकुल बाहिरबाट मारिदिएको हुन्छु। अनि कपडा लगा नानी भनेर कपडा लगाएर मात्रै बाहिर निकाल्छु। फेरि बाहिर निकालेपछि तपाईँको त्यो रोड नजिकै छ, टेम्पूमा गएर जसको टेम्पू देखोस् हात उठाउँछ, हल्लो हल्लो म जाने भन्छ। अनि अब टेम्पूले के थाहा उनीहरूलाई त अब प्रष्टै बोल्छ, अब मेटल जस्तो देख्छ नि।
होइन, अहिले जस्तो हामीले देखिरहेको छौँ तपाईँको छोरीलाई, हजुरको छोरीलाई राम्रोसँग टाटी बाटी सर हामीले सोधेको जवाब होइन एकदम ठिक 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 तरिकाले बोलिरहेको छ।
हजुर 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 ठिकै बोल्छ, बोल्ने ठिक्क बोल्छ।
अनि राति परेपछि के हुन्छ अरे फेरि भन्नु त?
हजुर राति भएपछि पुरै वस्त्र खोल्ने, अनि आफै आफै कराउने, चिच्याउने, कहिले हाँस्ने, कहिले गीत गाउने, कहिले पहिले पहिले पढेको कुराहरू गर्ने। अनि रातभरि सुत्दैन, 5 महिना 6 महिना होला क्या, झिमिकै सुत्दैन, त्यत्तिकै हो।
झिमिकै झिमिकै है, बाफरे।
हजुर झिमिकै। उसको मोबाइल थियो त्यो फुटाएर अहिले मेरो मोबाइल छ एउटा, दिउँसो पनि सुत्दैन, यत्तिकै हो, यतिकै पुरै मेन्टली पुरै नै उसको दिमाग नै गइसकेको छ।
दिउँसो चाहिँ सुत्छ यत्तिकै। ओहो, ल हेर्नुहोस् दर्शकबिन
तर बोल्नु चाहिँ बोल्छ उसले, म सन्चै छु भन्छ, तर मान्छेहरूले देख्ने दर्शकहरूले पनि सन्चै जस्तो नै बोलेको हुन्छ। तर यसलाई मेरो सोचाइमा चाहिँ भित्रभित्र चाहिँ भूतले खाइसकेको छ बोल्दाखेरि जस्तो लागेको छ मेरो हिसाबमा।
है।
हजुर भूतले खाइसकेको छ।
अब बिमार भनेको अब वास्तवमा हामी आम मान्छेलाई कम्तीमा 7 घन्टा सुत्नु जरुरी छ, स्वास्थ्यको दृष्टिले हामीलाई आवश्यक पनि छ होइन।
हजुर हजुर
हामी नै पनि जस्तो हामी 8 देखि 10 घन्टा हामी सुत्छौँ होइन, हामी जो सञ्चारकर्मी हो त भनेदेखि एउटा सरसुहाउँदो मान्छेलाई, एउटा नर्मल मान्छेलाई 7 देखि 8 10 8 घन्टा त सुत्नुपर्छ, तर तपाईँको छोरी सुत्दैन।
हजुर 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 पर्छ, सुत्दैन हजुर, यत्तिकै हो।
यहाँ बाहिरबाट हेर्दाखेरि पनि एकदम सरसुहाउँदो देखिन्छ।
हजुर हजुर हजुर। अनि यसमा तमाम दर्शकहरूलाई म हात 10 औँला हात जोडेर म यो भन्दछु, सही कुरो म पनि सोझो मान्छे हो, सोझै कुरा गर्छु।
के भन्नुहुन्छ तमाम दर्शकबिनहरूले?
अब सबै हाम्रो नेपालमा जति पनि मिडियाकर्मीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू एकदम धार्मिकता नै भगवान् जस्तै तपाईँहरूलाई म मान्न चाहन्छु। म चाहिँ लगाएको पनि थिइनँ, यसपालि बाध्यतावश भएर मात्रै लगाएको हो। त्यो पनि मैले अब के भने अब मेरो पनि शत्रुहरू त हुन्छ नि कति, अब कतिले मलाई थुकिरहेछ, आफ्नो मरेर गएको बुवा आमा बाबुबाजेले पनि सरापिरहेछ, तैँले यस्तो गरेर चाहिँ छोरीलाई उ गर्ने भनेर चाहिँ सरापिरहेका छन् बाबुबाजेहरूले पनि, बुवा आमाहरूले।
यो तपाईँको बोली पनि भगभग भगभग भग, यो जन्मजातै यस्तो तपाईँको?
मेरो यस्तो मैले 6 वर्षसम्म मेरो मुख नआएको अरे बुवा आमाले भनेको सुन्दाखेरि 6 महिनासम्म मुख नआउने, त्यहाँ बल्ल बल्ल बाक्य फुट्यो, अनि भगभगै अलिक झन् छिटो बोल्नु खोज्यो, झन् अर्कै अर्कै गर्छ। हजुर त्यस्तो छ।
ठिक छ, बिस्तारै बोल्नुहोस्। अब
अनि त्यसपछि म के भन्न चाहन्छु भने अब मैले यदि यो मेरो छोरीलाई मैले झुक्काएर तपाईँहरूलाई यसरी मैले यो कुरो राखेको, मैले यो बिन्ती बिसाएको र झुटो छोरी बिमार नभई नै मैले यो त्यो गरेको भएदेखि मलाई फाँसी लाउनु पनि सक्नुहुन्छ है।
त्यसपछि ठर्यो भने
यो म ग्यारेन्टी दिएर बोल्छु, बिमारी नै हो, बाबुआमाले थाहा हुन्छ आफ्नो छोरीको बिमार। तपाईँहरू त एकछिन आउनुहुन्छ राम्रै बोल्छ, तर बाहिर गयो भने पनि राम्रै बोल्छ, तर घरको हामीले चाहिँ पीडा दिइरहेको छ। 6 महिना भइसक्यो, ऊ पनि सुतेको छैन। 6 दिन 6 महिना रात दिनै सुत्दैन, यत्तिकै हो। रातभरि त्यो कराउँछ, चिच्याउँछ, गीत गाउँछ, कहिले उफ्रिन्छ, अनि कहिले पिलरतिर टाउको ठोकाउँछ। अनि हामीले निगरानी गर्नुपर्छ पालै पालै चाहिँ। अनि उसको आमाले हेर्छ 12-1 बजीसम्म, अनि त्यहाँदेखि उता फेरि मेरो ड्युटी, फेरि 12-1 बजी उठेर फेरि मैले हेर्नुपर्छ, उसले हेरिराख्नुपर्छ। बाहिर चुकल त मारेको छ, तर भित्र त्यो उसको व्यथा लागेपछि बेहोस हुन्छ तपाईँको, यसरी गर्छ। अनि टाउको ढ्याम्मै लड्नु सक्छ सिमेन्टमा, त्यो यसरी यसरी उभिन थाल्यो भने 1-2 मिनटसम्म यस्तो गऱ्यो भने थाहा पाउनुपर्छ व्यथा लागेछ है भनेर थाहा पाएपछि चुकुल बाहिरबाट चुकुल खोलिदिएर भित्र बसेर हुत्याउनुपर्छ, झस्काउनुपर्छ उसलाई, अनि मात्रै उसको होसमा आउँछ। त्यस्तो बिमार तपाईँहरू पनि एक रात बस्नु भने थाहा हुन्छ प्रष्टै। तर बिमार त्यो खालको छ। मैले यसरी अब यसरी मिडिया मैले अब जान ऊ भएर लाउने लगाएको होइन, बाध्यताले।
रहरले लाएको होइन, बाध्यता लाउनु भयो। तपाईँ काम गर्न सक्ने देखिनुहुन्छ तर काम गरिरहनु भएको छैन, के कारणले?
हजुर मेरो घुँडा यहाँ पहिले खटबाट लडेको थिएँ, यहाँ घुँडामा फ्र्याक्चर भएको छ, यहाँ हड्डी फुटेको चर्केको छ। अनि यसले गर्दाखेरि अब हाजिरमा काम गर्दाखेरि त अब बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म खटेर काम गर्नुपर्छ। मेरो अब अडेर काम गर्नु सक्दैन, दुख पोल्नु थालिहाल्छ। त्यहाँदेखि अनि त्यो काम गर्नु म अब नसक्ने पनि एउटा के भने अब अहिलेको त्यो ठेकेदारहरूलाई फेरि अब जवान जवान खोज्छन्, म जस्तो त्यो बुढो मान्छेलाई त्यति मन लाउँदैन पनि।
अनि अब हजुर
जे होस्, तपाईँले आफ्नो सहजताको लागि आफ्नो शारीरिक अवस्थाले भ्याउने सक्ने क्षमताले भ्याउने काम भेट्नु पनि गर्नुहुन्थ्यो,
हजुर त्यो आफूले सक्ने खालको चाहिँ भयो भनेदेखि
गर्नु सक्नु गर्न इच्छा छ।
तयार छु म हजुर। काम नगरी हुँदैन।
तपाईँ त्यो अल्छी होइन, जाँगर अल्छी गर्ने, काम गर्न मन नलाग्ने त्यस्तो त होइन नि तपाईँ?
हजुर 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 त्यो बानी छैन।
त्यस्तो छैन।
काम त सक्छ, हात चाहिँ ढिलो छ मेरो, मेलो चाहिँ सर्दैन। दुईजना मिस्त्रीले प्लास्टर गऱ्यो भने उसले 3 भाग हान्दाखेरि म एक भातमा एक भात पहिलेदेखि नै हात ढिलो क्या, प्लास्टर गर्दा पनि जोडाइमा पनि ढिलो, मेरो मेलो जाँदैन, राम्रो गर्छु तर ढिलो हुन्छ।
जे होस् गर्नुहुन्छ तर अलिक ढिलो चल्छ। अब तपाईँको छोरीको यो बिमार अलिकति अनौठो रहेछ, जो आम मान्छेले सबैले हेर्दाखेरि राम्रै देखिन्छ होइन, भर्खरको युवती आखिरी बोलीचाली ठिकै छ, के बिमार छ त भन्ने खालको तमाम दर्शकवृन्दहरूले देख्नुभयो।
हजुर अनौठो झुक्काउने बिमार हो। हजुर राम्रो देख्छ। हजुर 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 हजुर
र के कसरी गर्नुहुन्छ दर्शकवृन्दहरूलाई?
दर्शक मैले के भन्न चाहन्छु भने अब मेरो छोरी खास मेन्टली नै बिमारी नै छ, मलाई थाहा छ। किनभने अब जस्तै भनौँ अब मास्टरहरूले पनि अब विद्यार्थी कुन विद्यार्थी जान्ने छ नजान्ने छ भन्ने कुरा मास्टरले बुझ्छन् भने अब म पनि बिमारीको बाबुआमालाई थाहा हुन्छ। यी गाउँमा सबैले सोध्नु भने बिमारी छैन पनि भन्छ उनीहरूले। राम्रै बोल्छ बाहिर हिँड्दाखेरि, तर भित्र चाहिँ भित्रभित्र खाइसकेको छ, त्यसलाई दिमाग नै पागल पारिसकेको छ। तपाईँले देख्नुभयो नि ऊ काँचो ऊहरू हरियो घाँसहरू डढाएर डढाउँछ, लिचीको बोट ढाल्नु खोज्छ, अब त्यसरी त्यो फुल रोपेको गमलाहरू बन्चरोलाई हानेर फुटाउँछ, त्यस्तै गर्छ। त्यसले जहिले एकछिन निगरानी गरेन भने त्यसले बिगार गरि नै हाल्छ।
हो, हामीले देख्यौँ, अघि देख्यौँ, हाम्रै प्रत्यक्ष दर्शक पनि हामीले देख्यौँ।
हजुर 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 हजुर
फटाफट बन्चुरो लिएर सरसौँदो भनौँ अलिकति फुल ओइलिएको थियो, त्यो गमला चाहिँ एकदम होइन फुटाउनु भयो, नष्ट गर्नुभयो।
हजुर हजुर हजुर
लिची बोट हुर्किँदै गरेको पनि खुकुरीले काटिराख्नु भएको थियो, बुवाले खुकुरी खोज्थेपछि हामीले नगर भनेपछि त्यो रोकियो।
हजुर
अब छोरीको उपचार गर्न ठ्याक्कै पैसा कति लाग्छ भनेको छ डाक्टरले हस्पिटलमा?
उपचार गर्नु त मलाई त्यति थाहा हुँदैन कति के लाग्छ। अब उहीँ गएर चाहिँ अब होइन डक्टरले के भन्नुहुन्छ, कस्तो खालको रोग हो के हो अब भन्ने कुरा चाहिँ चेक गर्नु पाएदेखि चाहिँ थाहा हुन्थ्यो, पाएको छैन हजुर।
मैले चेक जाँच गर्न पाएको छैन।
अब मेरो अब आफन्तहरूले सागसहयोग गर्ने भए म किन त्यो मिडिया लाउने भने त आफ्नो मरि भनिहालेँ, आफ्नो बाउ आमा मरेको बाउबाजेले पनि सरापिराखेको छ अहिले, किनभने त किन यस्तो गरिस् भनेर सोच्नु भएको छ। अब आफन्त शत्रुहरू कसको हुँदैन, कमिलाको शत्रु हुँदैन, मान्छे शत्रु हुँदैन। कतिले अब हातताली बजाइरहेको छ होइन, तर मैले त्यो पचाएर मेरो छोरीको मायाले गर्दाखेरि जीवन र हजुर पार्नु
जीवनको निम्ति यदि तपाईँको छोरीलाई निको पार्ने, तन्दुरुस्त बनाउने तपाईँको इच्छा छ, अरू त होइन नि फाल्टो कुरा।
इच्छा छ हजुर। फाल्टु त्यही होइन, उहाँ छोरीलाई निको पार्नु सक्नु पाए मैले सन्तोष त अब मर्ने बेला मेरो पनि भयो, 60 वर्ष पुग्नु लाग्यो, अब कति त बाँचिन्छ। अब यी छोरीको चाहिँ उपचार गरेर म हेर्नु पाएँ मलाई सन्तुष्ट हुन्छ भन्ने भावना त्यो मात्रै छ हजुर।
एकदम एकदम दर्शकवृन्द, बाबा एउटा बुवा आमाको चाहिँ चाहना आफ्नो छोराछोरी चाहिँ सकुशल होस्, राम्रो होस्, रोग नलागोस् भन्ने नै हो।
हजुर हजुर
र उहाँले त्यस्तो कुनै फाल्टु चाहिँ होइन, अब यो बहानाबाजी होइन, यो सत्य घटना, सत्य यथार्थ बिमारी हुनुहुन्छ।
हजुर बाहुने हो है होइन, सत्य कुरो हो यो।
र तपाईँहरूले प्लिज यो कृपा गरेर एकदम यो भिडियोलाई तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुहोस्, सक्नुहुन्छ सहयोग गर्नुहोस्, नसके यो भिडियो सेयर गर्नुहोस् होइन। हामीले सकेसम्म उहाँहरूलाई सानो सानो भए पनि सरसहयोग जुटाउने काम प्रयास गरिरहेको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोस्।
अब हजुर म बोल्छु एकदिन अब, किनभने अब हजुर अन्तिम मेरो कुरो छ एउटा।
अन्तिममा छ, ल राख्नुहोस्।
अब छोरी म त्यसरी अब नाटक गर्नुको लागि यो गरेको भएदेखि त बिमारी भएको 6-6 महिनासम्म म किन पर्खिन्थेँ, म त सकभर बिमारी आफै निको पार्न सक्छु भनेर मैले प्रयास गरेँ, तर प्रयास हुनु सकेन। मैले नाटक गर्ने भने त बिमारी भएको 1 महिना 15 दिनमै मिडियाहरू ल आउनुहोस् है मेरो छोरीलाई उपचार गर्नु भनेर बाहना बनाएको भए त बोलाउँथेँ नि। म किन 6-6 महिनासम्म मैले कोर्नु पऱ्यो, किनभने जति मेन्टलीको ढिलो भयो उति उपचारमा धेरै पैसा लाग्छ, अब उसलाई झन् टर्चर पर्छ भन्ने कुरा मलाई थाहै छ। तर मिडिया चाहिँ नलाउनु, किनभने यिनीहरूको भविष्य अब छोरालाई पनि बाधा पर्छ, अब शत्रु सबैलाई असर गर्छ भनेर मैले रोकेको।
समग्रमा सबैलाई असर गर्छ भनेर
तर अब अन्तिममा 6-6 महिना भइसक्यो, भएको झिलिमिली सबै सकिहालेँ, नाकको फुलीसुली सबै आमा छोरीको उडाइदिएँ, घरको बेच्ने बिक्री हुने चाहिँ सबै बेचिसकेँ मैले हजुर, केही छैन, केही छैन। पाउने ठाउँमा कतै दोकानको सबैको बाँकी बाँकी छ, ऋणै ऋण छ गाउँतिर पनि। अनि कतिवटा चल्ने ठाउँ नभएपछि चाहिँ अब मर्ने अवस्था भएपछि त बचाउनु पर्छ, बरु लाज इज्जत जाओस्, जेसुकै हाँस्नेले हाँस्दै गरोस्, अब होइन, अब जेसुकै गरोस्, तर म छोरीले बचाउँछु भन्ने पक्षमा लागेर चाहिँ म लाजहरू मेरो सबै पचाएर बाबुबाजेको आशीर्वादहरू जस्तै मागेर नखाऊ भनेर आशीर्वाद दिनुभएको पनि मैले त्यसलाई अब गरेर चाहिँ भनौँ अहिले सहेर बचाएर उल्लङ्घन गरेर मिडिया हालेको मैले बाध्यता भएर हजुर तपाईँले कुरो बुझिदिनु, नराम्रो कमेन्ट नगरिदिनु।
सहेर पचाएर उल्लङ्घन गरेर।
यो कन्ने छोरी अब उनी हो, मेरो छोरी हजुरहरूको सबैको नै छोरी हो।
एकदम एकदम तमाम दर्शकवृन्दले बुझ्नुहुन्छ।
हजुर हजुर।
उहाँ अलिकति उहाँको बोल्दाखेरि समस्या पनि छ र उहाँले बुझ्नुपर्छ, तपाईँ हामीले बुझ्नुपर्छ एउटा पिताको मनमा के गुज्रिरहेको छ जब आफ्नो छोरी होइन पागल जस्तो फरफराइरहेको छ, रात दिन सुत्दैन, अनौठो गतिविधि गरिरहेको छ, यो हामीले नर्मल्ली बुझ्न सक्छौँ।
यस्तो यस्तो पाप राख्नुहुन्छ, यस्तो बिरुवा पाप हुँदैन
फुटा फुटा
अनि अनि यस्तो यो त पानी लगाएपछि राम्रो हुन्छ नि त, किन?
होइन? बाउले भनेको मलाई पहिला यस्तो जिर्मिङ्गामा कता पानी हाल्नु त अनि यो कसैले बोरामा रोप्छ, कसैले यस्तो उमा रोप्छ, गमलामा रोप्छ, कसैले।
के को टेर्छ, टेर्दै टेर्दैन, उता टेर्दैन, उता टेर्दैन, झन्डै त्यो घमण्डी उता त्यो लिचीको बोट झन्डै हालिहालेको मैले बेचिहालेँ क्या, म फेरि झुकाएर गर्छ काम, यता उता काम गयो भने झुकाएर
हामी पनि गमलामा रोप्नु न आपा भन्दाखेरि नमान्ने, गमला बनाउनु आउँछ तर नमान्ने।
त्यो म रोप्छु न। ए अस्मिता म लान्छु त्यो फुल नगर्नु न।
ए ल ल, त्यहाँ काट्ने होइन नि त, भित्र चाहिँ खन्ने हो, भित्र
फुल लानु न त नि, फुल चाहिँ लानु त नि, फोड्नु त पऱ्यो नि त,
फुल चाहिँ कसरी लानु त?
भित्र खन्नु, भित्र।
लाने त फोड्नु त पऱ्यो त यसरी, नभए त आमामा हेर्नु त यस्तो यस्तो सुक्खा, यस्तो सुक्खामा कहाँ बिरुवा कहाँ हुन्छ
अनि पानी कसरी अडिन्छ त्यहाँ अस्मिता? पानी कसरी अडिन्छ त्यहाँ? अब खोलेपछि
त्यो मात्रै कुरा छ, फुटाइहाल्यो त्यस्तै गर्छ।
हेर्नु त यस्तोमा
अब खुट्टा काट्छ होला।
खुट्टामा हान्ला नि फेरि,
आमा को लाने भन्ने हुन्थ्यो यो बिरुवा, को लाने?
अब खुट्टा काट्यो भने
अब त्यो गमलेसँग लान्थ्यो, त्यस्तो फुटाइसकेपछि अब केमा
लाने हो
गमलासँगै लान्छ।
लानु म नि?
नलाने? अब
लाने लाने
यस्तो चोइटा बनाएपछि के लानु नि?
के थाहा त मलाई त पहिले यो चाहिँ लाने, यो लाने, यो पनि छ त, फोरौँ यसलाई पनि,
नगर्न
यो राम्रो थियो
त्यो नखोल्नु हो, त्यो लाने हो,
यो लाने नलाने,
नि, यो राम्रो थियो नि, यो राम्रो थियो।
त लाने लाने
यो लाने कि न, यसलाई पनि फोड्नुपर्छ।
लाने हो त,
लाने,
को लाने?
लाने लाने हो त, लाने म लाने।
लाने जिम्बु पनि छ यो जिम्बु, जिम्बु मैले उता क्रिस्चियनको ठुलो मण्डलीमा देखेको थिएँ।
ए ल, त्यो जिम्बु पनि लान्छ ल। अनि यो पनि लाने भन्दै थियो त, किन फोड्नु भएको?
आउन बोकौँ, आउन बोकौँ, बाटोमा पुऱ्याउँ न, लाने भयो
पर्दैन कान्छी, के होस् न, भोलि पर्सि भोलि नगरेका छ,
त्यही हुँदै गरोस् न, एकछिन जाने बेलामा लाने हो।
हुँदैन, बाटोमा त राख्नै पर्यो।
नगर्न हौ, नगर भोलि
मिटर
हो ल ल, यहाँ
मिटर फुक्ला है त्यहाँ
लाने भयो त यहाँ हुँदैन, मेरो घर छेउमा बाटोमा लाने भएपछि बाटोमा राख्नुपर्छ।
राखिदिनु ल, यहाँ यहाँ। म लान्छु नि त बाइकमा लगाएर।
खाँदै पर्दैन
ल
त्यति तल चाहिँ किन पुऱ्याउनु भएको?
जिम्बु पनि उपहार चाहिँ लु, यस्तो थोत्रे मुत्रे राख्नु हुँदैन, अलैँची भित्रिन्छ, लसुनको भित्र आउनु पर्ने यहाँ, लसुन भित्र आउनु, अलैँची होइन, जङ्गली भित्र आउने काम छैन यहाँ।
जिम्बु उपहार, जिम्बु चाहिँ मलाई उपहार दिनुभएको हो, हो जिम्बु उपहार हो।
टाउको खाने मेलो बेकारमा। यो चाहिँ मैले रोपेको भुइँमा बाउले भन्छ भुइँमा रोप्नुपर्छ अरे बोट बिरुवा फुलहरू, गमलामा जिउनै हुन्छ अरे पाप हुन्छ अरे भन्ने मान्छे घरमा यस्तो भयो भने चाहिँ अनि के भन्ने अनि?
ए ए हो। अनि यो त अनि के अरे पानी लगायो भने त हुन्छ त, ठिक हुन्छ त।
लागिहाल्छ नि। ए त्यो मिटर ए नगर, मिटर छ कान्छी यहाँ मिटर
ए ए ए
मिटर छ के भयो त?
पानीको मिटरमा
मिटर भएछ के हो त? आँगन छ नि त, आँगन, आँगन त छ।
बाहिर फुटा, बाहिर हो
बाप रे बाप।
गमला
अब नि उडाइदियो
पैसा
गमलामा रोप्नु न आपा भन्दाखेरि त्यहाँ घिमिरेको जस्तै त आइसक्रिमको त राखेर के राखेर गमलामा रोप्नु न भन्दाखेरि चाहिँ
न, मिटर खोजेको झन्डै उडाइदियो त मिटर।
अनि खुट्टामा लाग्दैन त्यो नहान्नु।
नमान्ने, नमान्ने।
भरे खुट्टामा आयो भने के गर्नु?
बन्छ हेर्नु यहाँ फुस्किन्छ भने यस्तो वेल्डिङ गरेको छ खराब।
फोहोर भयो त सबै
कसले गरेको त्यो होल्डिङ?
अन्त ऊ बाउले गरेको, बाउ मिस्त्री हो नि त, फ्याक्कै
ए
सबै फुटा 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 ल
पार्नु दाना दिनु सक्छु म त, सक्दैन।
अनि त्यो अब
फुटा फुटा अब चाहिँ म त सकिनँ,
फुटा फुटा। अब बिग्रियो त के
अब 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 काम बिगारेर अब चाहिँ कसले गर्ने?
अहिले चाहिँ फुटा हालेँ। अब को चाहिँ डर हामी पनि हेरौँ न, अब हेरौँ न त, फुटा फुटा भन्ने मान्छेले बाउले आपाले सुरजको आपा, सुरजको आपा आपा भन्छ, रसै आपा भन्छ चाहिँ लु फुटाउनु, अब चाहिँ
ए अस्मितालाई चाहिँ नगर होइन, गर के गर भन्नु पर्दो रहेछ, छोड्दो रहेछ नि त।
अनि अनि फटा गर्नुभयो नि त अहिले काम।
फुटाउनु लु लु है लु, को छ है बलियो यहाँनिर? म त छोरी मान्छे भइहालेँ, तपाईँ छोरा मान्छे यति धेरैजना हुनुहुन्छ, कसले चाहिँ फुटाउन
अनि अघि नगर्नु नगर्नु भन्दा चाहिँ किन
होइन, हामी
सक्छ है त?
गर्नुभयो?
लान्छु भन्दै थियो त,
कसले ऊ उता छ लाने पनि छ नि त,
म
अघि
त्यो पनि लाने हो।
लान्थेँ नि यो म लान्थेँ नि, यो सबै फुटायो।
लाने तर उतै पुऱ्याइदिन्छु म फेरि। लैजानु लैजानु त, फ्रीमा लानु, पैसा एक पैसा चाहिएन हौ, छ्या
अब फुट्यो अब कसैलाई
नगर्नु नगर्नु भन्दा चाहिँ किन फुटाउनु भएको त नि?
पैसा दिनुपर्छ भनेर थर्कामान भएको होला, पर्दैन।
होइन यो नफुटाएको म पैसै दिएर हामी लान्थेँ नि।
लु नि त लानु त, अब के भयो त?
यो के गरेको नि?
मलाई थाहै भएन नि त नि, म त आफ्नो घरको काम पो गरेको त, बाहिरको मान्छे आएर त्यसो लान्छु नि।
निखिलेको लाने।
अनि यसो त नगरेको भए हुने नि।
गर्नुपर्छ अनि कहाँ सक्नु मैले, त्यही भएर हजुरहरूले दुःख दिएको कारण मैले यही हो।
बाहिर नफोर्ने जस्तो छ है, म आफै फोर्नु पर्यो, बिरुवा पाप मात्रै हुनु भयो, म नै फोर्नु पर्यो।
तपाईँले फटा काम गर्नुभयो अरे बुवाले भन्नुभएको।
अब नफोर्ने, अब नफोर्ने, यो डह्रो बलियो
त्यति नै अरे।
त्यो काँचो घाँसहरू डढाएर तल बारीमा हेर्नु भने आगो बलेको काँचो घाँसहरू डढाउनु खोज्छ, घरको म्याटिसहरू सबै डढाउनु खोज्छ, केही राख्नु खोज्दैन,
मान्छे चाहिँ नफोर्ने, के गर्नु ल? छोरी मान्छेको काम अब के अचम्मै भयो त।
अनि अब कसरी त्यो बनाउने त?
सबै आफूले हेऱ्यो भने हेऱ्यो, नभए डढाइदिइहाल्छ,
ल ल ल ल ल ल ल।
1 2 3 go,
गो अब गो
5 6 7 go. Samiksha Adhikari लु जा त, 5 6 7 go.
को समीक्षा अधिकारी?
को हो र एक्टर्स?
लाग्छ होला है बिस्तारै।
8 कक्षामा रोल
के गर्ने के छ
के गर्नुभएको अस्मिता बहिनी?
नम्बर 1 हुने समीक्षा अधिकारी,
त्यो के गर्नुभएको लु भन्नु,
विगत 6 महिना भइसक्यो त हामीले मेन्टली पारिसक्यो सबै जान
8 कक्षाको रोल नम्बर 1 समीक्षा अधिकारी।
त्यो के गर्नुभएको?
परिवारलाई।
यो यसलाई फोरेर यो बिरुवा चाहिँ फ्याल्ने, यस्तो मरेको बिरुवाहरू फ्याल्ने, हरियो राख्ने, यो चाहिँ माटो फ्याल्ने, अनि माटोलाई माटोको स्थानमा राख्ने, यसलाई चाहिँ
जनताले सोधिरहनु भएको छ अस्मिता के गरिरहेछ भनेर।
अनि भाँडो चाहिँ खोइ त, भाँडो त फुटाइछ अनि केमा टोक्नु?
डढाउनुपर्छ।
अनि माटो त सबै झरेको त।
झरोस् त माटोको ठाउँमा माटै झरोस् न त, के भयो त? लिप्नुपर्छ, आँगन लिप्नुपर्छ गोबरले भनेको, आँगन पनि गोबरले लिप्नु नहुने अरे।
अब यस्तो कहाँबाट ल्याउने त? सबै छिनाइ त दिइहाल्नुभयो, फुटाइदिइहाल्नुभयो।
रेणुका दिदी भएको चट्टै पार्नुहुन्छ, म त के दाउरा चिर्दाखेरि रेणुका दिदी छ यसरी दार्चिन हुन्थ्यो।
यसलाई मार्छ भने थक्कमन रात दिन थक्कमन भएर
लो त्यो फोहोर भयो, ती फोहोर
म त के सक्छु र,
सबै आगोले
भयो।
यस्तो बलियो भए पो सिकुटे मान्छे छोड्नै सक्दिनँ।
सफा गर्नु मिल्छ, उही फोहोर पार्छ म उसो गर्छ है। म तेरै भनेको बुद्धि छ,
रेणुका दिदी त एकै तालमा फाकी खुवाउनुहुन्छ, गोपालले पनि त्यहीँ थियो,
एउटा मोबाइल छ, उसको मोबाइल फुटिहाल्यो पछारेर, मेरो मोबाइल फेर
गोपाले कहाँ छ?
हाँसेको हाँसे।
को गोपाले भनेको?
दिन्छु, त्यो पनि चर्काइसक्यो, सबै डिस्प्ले
को गोपाले रोसेको साथी,
ए
फुटेछ।
पर्वतीको साथी, को गोपाल घिमिरेको घरको कुरा गरेको।
ए
यसरी रेणुका दिदी यसरी दावा चिर्दै हुन्थ्यो, म चाहिँ अब बट्टा चिर्दैछु, के गर्नु। त्यतिखेर त क्यामेरा भएको त रेणुका दिदीको पनि आउँथ्यो होला, मेरो मात्रै
होइन मरेको मान्छे
अब यो चिरेर के भयो?
चिरेर के भयो, माटो निकालेको नि बिरुवा,
अनि माटो चाहिँ कहाँ लाने?
माटो यही छोड्दिनँ, बिरुवा फ्याल्ने।
बिरुवा कहाँ लाने?
यस्तो के गर्छ यो? कि रोप्नुहुन्छ तपाईँ?
ला
रोप्ने हो, लाने हो कि फालिदिनु?
फालिदियो त, फालिदियो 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 फालिदियो।
नलाने माटो चाहिन्छ होला नि त।
यसरी धेरै हल्ला गऱ्यो रोसेले, सर्प यत्रो सर्प आएको थियो, हामी घिमिरे घर सबै हल्ला भएको थियो, रोसेले फुत्तै फालेको थियो सर्पलाई। यत्रो सर्प आउँदा पनि के को हल्ला यस्तो यसरी भन्थ्यो, यसैले हल्ला गरेको होला, म पनि फाल्नु हिँडेको अब।
छिटो आउनु है अस्मिता।
अब त्यो आगोमा लाउँछ, त्यो बालेको छ नि आगो, त्यही लान्छ।
यही बालेको ठाउँमा चाहिँ अस्ति आफ्नो कपडा डढाएको तपाईँहरूले देखिसक्नु भएको छ भिडियोमा।
अब ढुङ्ग्री लिएर आउँदा ढुङ्ग्री आगो फुक्ने, आगो बाल्नु पर्यो, नल्याउने ल्याउनु न आउँछ, अब ल्याउनु भन्दा त ल्याउनु हुन्न, अब ढुङ्ग्री ल्याउनु आगो फुकौँ
अहिले यहाँ जुन तपाईँले देखिरहनु भएको छ
आगो त्यहीँ छ त, ऊ
भन्दा त ल्याउनु हुन्न।
गोडेको
धुवाउँदैछ,
आफूलाई मेन्टली पारिसक्यो, त आफूले मेन्टली
कोदोको
जानु त अङ्कल,
भएस भएस
बिरुवा एउटा फुल ल्याएर चाहिँ
निक्लेको बा लिएर आउनु त छिटो अङ्कल,
निस्लेको बाउ जानु धुवाइरहेछ
हालिदिइराखेको।
ढुङ्ग्री ल्याउनु, ढुङ्ग्री मम्मीलाई मागेर।
लु।
आफू त बोलायो बोलायो,
यो चाहिँ तपाईँको आगो फुक्ने ठाउँ हो।
अँ ल मामुले यिनीहरू फुक्नु गर्नु भन्नुभयो,
परिवारलाई
यहाँ चाहिँ के के डढाउनुहुन्छ?
फोहोर फाल्ने फोहोरहरू नि के फाल्नु, यस्तै घरबाट निस्किएको फोहोरहरू।
अनि अस्ति तपाईँको लुगा पनि यहीँ डढाउनु भएको होइन?
हजुर
तपाईँको लुगा यहीँ डढाउनु भएको होइन?
थोत्रे मात्रै त डर त बस्दा आफ्नो भए पनि राख्नु त, दुनियाँको थोत्रे लुगाहरू लाएर यहाँ सुसुमेले बिगारो भन्थ्यो, दुनियाँको थोत्रे मात्रै लुगा लाएर बिगारो तँलाई भन्दै थियो मलाई।
थोत्रे मात्रै भन्छ, नयाँ नयाँ लुगा डढाउँछ, एक दिन दुई दिन लाउँछ, अनि पसिना आएपछि थोत्रे भयो, अनि पोलिहाल्छ।
अब के गर्नु, नलाइ त नागे बस्नु भएन, एउटै लुगा गरिबी,
तेलमा लाउने तेल ल्याइदिन्छु, अनि आगोमा कतिखेर डढाउँछ, अनि फेरि छैन भन्छ, फेरि किनेर ल्याइदियो, फेरि आगोमा सबै पोल्दो रहेछ, अनि कहाँ सोध्ने, अनि त्यसमा लाउने तेल पनि दिँदैन भन्छ, कसरी सोध्नु त्यो?
एउटै लुगा लाएर लानु हस्पिटल जानु अब भनेको, एउटै लुगा लाएर जानु हस्पिटल अनि पो तँलाई इमान्दारी भन्छ त भने बाउ चाहिँ फेरि घरि रिस उठाउने, घरि उयो राम्रो कुरा गर्ने, के गर्नु।
बाउले मात्रै त्यसै भन्नुहुन्छ कि आमाले पनि?
मम्मी त के होइन, जस्तो छ त्यस्तो लाएर जा भन्नुहुन्छ नि, सन्तोकी मामु त।
आमाले झन् भुत्लाउँथ्यो पहिला, भुत्लाएर मार्थ्यो पहिला, ओहिले अलिकति धामी माटो लगाएर फेरि
आमा चाहिँ सन्चो कि बाउ चाहिँ?
घरधरि राम्रो, घरधरि नराम्रो भन्ने, घरधरि एउटै लुगा लगाएर कति जानु भन्दाखेरि लानु हस्पिटल कति जानु भन्दाखेरि बाउले चाहिँ नि लगाएर जान त एउटै लुगा लगाएर देख्यो भने त मान्छेले इमान्दारी भन्छ नि भन्ने बाउ चाहिँ। म चाहिँ एउटै लुगा लगाएर हिँडेको हिँडेँ, च्यातेको यस्तोमा सेतो लुगा यस्तोमा माउले खाएको थियो, त्यस्तै च्यात्यो फाटेको लुगा लाउँदै हिँड्दै के गर्नु, छैन लुगै छैन, गरिबी हालत, पैसै छैन, लुगै छैन।
दुई दिनमा पैसा हुँदा तँलाई लैदिएको, दुई दिनमा फेरेका फेरै गरेको, अब त पैसा छैन, कहाँबाट ल्याउने तँले भएको लुगा सबै आगोमा लाउँछ, पैसा छैन कहाँबाट ल्याउने?
अनि दुनियाँको थोत्रे मात्रै मामुहरूले कता कता लिएर आउनुहुन्छ, कसरी दिन्छ, रूपा आन्टीले कसरी दिन्छ, त्यही थोत्रे मात्रै लुगा लायो अनि हिँड्यो। अनि फेरि थोत्रे मात्रै धामी देखायो, पेट दुख्छ, महिनावारी हुन्छ, पेट दुख्छ। अनि धामी बाजे मेरो त पेट दुख्छ के गर्नु भन्दाखेरि धामी बाजे फेरि दुनियाँको थोत्रे लुगाहरू लाएर तेरो पेट बिगारो महिनावारी बिगारो भन्छ त, अब म चाहिँ के गर्नु फेरि,
आफ्नो भाग्यमै समस्या परेको छ, तँलाई लुगा
बेसै बेसै लुगा फेर्नु। अब पैसा
नाङ्गे त बस्नु भएन, लुगा त लाउनै पर्यो।
साह्रो अस्मितालाई पैसा होइन, अब पैसा आउने काम गर्नु पऱ्यो। उही खेती गर्ने खन्ने काम पैसामा।
जाऊँ न त, म चाहिँ के गर्दिनँ भनेको छ र, जाऊँ न त, कता कता हुन्छ के गर्नु हुन्छ, पैसा कमाऊ।
मुखले फिक्कै पार्छ नि।
पैसा
श्यामेको घर कसले बनायो, मिराको घर कसले बनायो, उता दुनियाँ घर कसले बनायो, आफ्नो घर कसले बनायो, लेबरको लेबर भन्छ रोसैले, लेबरको लेबर त हो त।
मिनाको घर बनायो भनेर कसरी थाहा भयो?
अनि साथी हो त, पहिलेदेखि चाहिँ थाहा छ, झुप्री घर थियो मिनाको पनि त, टाली थियो, झुप्री घर थियो, एक दुईवटा तिनवटा कोठा थियो, यतापट्टि किचन थियो, झुप्री घर त उनीहरू पनि गरिब थियो। पछि त अनि बाउ, उसको बाउ चाहिँ कुखुरा कटिङ गर्थ्यो, ब्रोइलर कटिङ गर्थ्यो, पछि गएर चाहिँ उसको घर हाम्रो जस्तै भएको छ। पछि लास्टमा हाम्रो घर भएको त सबैको घर भत्केर हाम्रो घर घिमिरेको घर पनि माथि भयो, पक्का घर भयो, हाम्रो लास्टमा हाम्रो बनेको।
ए अस्मितालाई पैसै भएन छ, अब
पैसा भए त म एक्लै गएर ल्याइहाल्छु नि, कसो कस्तो लाउनु मन लाग्छ लगाइहाल्छु नि।
पैसा आउने काम गर्नु पऱ्यो अस्मिता। अब
मुख्य त पैसा हो कि, पैसा समीक्षा भन्छ नि, कमाउने नि हो रमाउने नि हो भन्छ समीक्षा त्यस्तै।
अब कमाउनु पर्यो नि त।
मिठो गरी नाच्छिन् हाम्रो अस्मिता बहिनी।
सन्ध्याले सिकाएको है फेरि मलाई त, सन्ध्याकै पढाउले भनेको छ, अस्मिता एक्लै के कान्छी टिचर चाहिँ सन्ध्या हो भन्छ, म त सन्ध्या नै हो भन्छु म त टिचर त।
अनि समीक्षाले त कमाउँदैछ र पो रमाउँदैछ त।
फेरि सन्ध्या त कल्चर जान्छ, डान्स सिक्छ, के के गर्छ, कराते पनि सिक्छ, सुमनले पनि फेरि त्यस्तै कराते। म त हाँस पो उठेर सम्झिँदाखेरि त सन्ध्या नै हो मेरो गुरु त, सन्ध्याले नै यसो गर्नु सिकाएको। सन्ध्याले पहिले मलाई यसो गर्थ्यो, यस्तो 1 2 यस्तो 1 2 3 4 गर्छ सन्ध्या चाहिँ। म चाहिँ के गर्छु भने यस्तो हेर्छु अनि 1 2 3 4 1 2 3 4 गर्छु म चाहिँ। अनि के हो के हो अनि सन्ध्याले पो माटो ल्याउने यसरी, दिदी तपाईँलाई आउँदैन, म यस्तो यस्तो कोरिदिन्छु, यस्तो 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 अनि यस्तो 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 अनि यहाँनिर टेक्नु, अनि त्यसपछि 1 2 अनि 3 4 गर्नु, 1 2 3 4 गर्नु, अनि यस्तो गर्नु, अनि 1 2 3 4 कता हेर्नु सन्ध्या हेर्नु त उतातिर हेर्नु, क्यामेरा त उता कता हेर्नु भन्छ, अनि उता सिधा हेर्नु, क्यामेरा जता खिच्यो नि यसो उहाँ सन्ध्याको 1 2 step 3 4 1 2 3 4 यस्तो स्टेप रहेछ।
उसले कुरा गर्छ पहिले पहिले साथीले सिकायो।
म चाहिँ यस्तो 1 2 3 4 हाँस्दा झन्डै मरेँ म त।
भए चाहिँ अनि यो सन्ध्या तैँले चाहिँ कसरी सिकेस् त, सरले के गर्नुभयो भनेको, सरले त अनि सुरुमा जस्तो आएको त्यस्तैमा नाच्नु, श्रीमा श्रीमतीमा नाच्नु, जस्तो आएको त्यस्तै नाच्यो। अनि पछि पछि सन्ध्याले सरले चाहिँ अनि कल्चरल सरले चाहिँ अनि सिकाउनु भएको 1 2 3 4 सिकाउनु भएको भन्यो। अनि पछि म त हाँसेको हाँसेको गरेपछि सन्ध्या नाच्छ, म त हाँसेको हाँसेको हि कि हि। पछि 1 2 3 4 गर्दाखेरि चाहिँ अनि कस्तो सन्ध्याले सिकाएको थियो, खै 1 2 3 4 खै 5 6 7 8 यस्तो यस्तो गर्नु सिकाएको थियो। म त नजाने हेरेको हेरेँ। अनि सन्ध्याले यस्तो गर्थ्यो, अनि सन्ध्याको यसरी छुन्थ्यो कता कता। म त अनि सन्ध्या नै हो टिचर त, मेरो त जति पनि नाच्न आउँछ उफ्रिन आउँछ सन्ध्या नै हो। मैले पहिले हेर्दाखेरि विज्ञानी माइकमा बोल्थ्यो तिहारको बेलामा, म त सुपर लागि बसिरहेको थिएँ, विज्ञानी माइकमा बोल्थ्यो। अनि विज्ञानी भने चाहिँ सन्ध्याको बाउ हो, अनि माइकमा बोल्थ्यो, अङ्कल चाहिँ माइकमा बोल्नुहुन्थ्यो। अनि सन्ध्या चाहिँ जामा लगाएको यतो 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 भर्खर त 2-3 वर्षको कति होइन 1-2 वर्षको 1.5 वर्षको थियो भने जस्तो सुनेको थिएँ मैले। उहाँले साइकलले हरियो साइकलले किचाएको झन्डै झन्डै बिचमा परेर भनेर आन्टी उफ्रिनु भएको थियो। 1.5 वर्षको थियो यतो थियो होला सानोमा जामा लगाएको। अनि सन्ध्या त यस्तो यस्तो गर्दै नाच्ने, यस्तो यस्तो गर्दै नाच्ने, कति मजाले नाचेको सन्ध्या भने म चाहिँ हेरिरहने, कति मजाले नाच्छ है सन्ध्या भने हेरिरहने। अनि सन्ध्या चाहिँ नाचेको नाचेँ नाचेँ नाचेँ। अनि सन्ध्या उसको मम्मीले भन्छ, सन्ध्याको मम्मी त रूपा आन्टीले भन्नुहुन्थ्यो सन्ध्या चाहिँ राम्रो गीत गाउँछ, के गर्नु गीत गाउने सिङ्गर बनाउनु पर्यो भने डान्सर भइहाल्यो भन्ने हुन्थ्यो। अनि सन्ध्या चाहिँ अनि क्याम्पस सन्ध्याको स्वर चाहिँ तिखो थियो। अनि क्याम्पस पनि हामी त्यसरी भारी बोकेर आउँदाखेरि अनि खोल्सामा त्यहाँनिर भारी बोकेर आउँदाखेरि कान्छी फुल जहाँ काट्यो त्यहाँनिर भारी बोकेर आउँदाखेरि अनि दादा भन्दै थियो सन्ध्याले, अनि को रहेछ यस्तो तिखो स्वर बोल्ने, मेरो त धोत्रे स्वर छ भनेर यसो हेरेको त सन्ध्या पो रहेछ। अनि सन्ध्या त नाच्न पनि आउने गाउन पनि आउने। अनि गाउन चाहिँ सन्ध्याको मम्मीले भन्थ्यो स्कुल पढ्न क्याम्पस पढ्न जाने बाउले उता पढाउने खै केटीमा गीत गाउँथ्यो अरे पारीघरू हेरेको हेरेको गर्थ्यो भन्थ्यो। अनि सन्ध्या त गीत गाउनु भन्थ्यो, सन्ध्याले चाहिँ गीत चाहिँ गाउन आउँदैन रहेछ, नाच्नु चाहिँ आउँदो रहेछ। अनि तेरो मम्मी त अनि उयो सन्ध्या त डान्सर के अरे सिङ्गर बनाउँछु भन्नुहुन्थ्यो त, अनि कसरी डान्सर भयो भनेको। अनि भए त अनि उयो खोइ मम्मीले ढाँट्नु होला म त थाहा भएन भन्नु। अनि नाच्नु चाहिँ सन्ध्याले आउँछ, गाउनु चाहिँ आउँदैन थियो, त्यत्तिकै के भयो के भयो थाहै भएन। पछि पछिबाट सिक्यो होला नि, सिकाउनु मान्छे थियो, गुरु थियो, टिभीमा पनि आएको थियो। अनि त्यहाँनिर अङ्कल पो टङ्क राई भने अङ्कल कान्छाको बाउ पो, अनि कान्छाकोले चाहिँ आपा भन्दैछ कि के भन्छ बाउ भन्दा हाम्रो बाउ हाम्रो बाउ भन्छ कान्छाले, हाम्रो बाउले ए सन्ध्याको आयो सन्ध्याको टिभीमा आयो भने म पनि हताहता माथि पो बसिरहेको छु, म त मर्नु आँट्यो, खालि पेट दुखेर म त मर्नु आँट्यो, सन्ध्याको आयो भनेर यसो दौडेर खै सन्ध्याको टिभीमा हेरौँ त, सन्ध्याको टिभीमा हेरौँ त भनेर यसरी हेरेको। अनि सन्ध्याको टिभीमा आइराखेको थियो, त्यहाँनिर हेरेको मैले, मोबाइलमा पनि हेरेको टिभीमा पनि हेरेको। अनि यसो ल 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 भनेर पनि त यो इलाममा खिचेको रहेछ। म पनि अनि जानु खोजेको थिएँ, 1000 रुपियाँ रहेछ भाडा रहेछ, म पनि जानु खोजेको सन्ध्या सुसनहरूसँग जानु खोजेको, बर्दियामा पनि जानु खोजेको, सन्ध्या सुसनहरू इलाम घुम्न जानु पऱ्यो भनेको। तर यो कान्छाले भन्नु दिदी तपाईँ एक्लै के जानुहुन्छ बेकारमा भन्नु, एक्लै त होइन म त सुसन्ध्यासँग जानु खोजेको, तर पैसा नभएर 1000 रुपियाँ पैसा त कसले तिर्ने, त्यही भएर 300 त बल्ल बल्ल दिएको 9 कक्षामा। उयो घरमा बस्दाखेरि म 3 वर्षको हुँदाखेरि, 3 वर्ष होइन 3 कक्षामा हुँदाखेरि मम्मी म पनि पिकनिक जान्छु नि साथीहरूसँग भनेको, 4 कक्षामा पुगेर चाहिँ अलिक ठुलो भएपछि जा भन्नुभयो। भए त के को 9 कक्षामा एकैचोटि बेकारै यसो बसेँ ढुङ्गामा एक्लै छु जस्तो पो लाग्यो मलाई त। एकैचोटि हट्दै गएपछि त के त सानोदेखि पिकनिक जाने हार ही सानोदेखि भए पो त साथीहरूले पनि गर्छ त अनि के गर्छ हेर्छ त, अनि एक्लै खाए जस्तो भयो म त भात पनि।
अब एक क्लासबाट पढ्नुपर्छ।
ए नर्सरीदेखि पढ्ने हो, एलकेजी नर्सरीदेखि पनि ल हामीको हस्पिटलको सर डक्टरहरू त भिडियो सर गर्ने डक्टरले एलकेजी युकेजीमा पढ जतिमा केही आउँदैन भन्दै थियो, अब एलकेजीबाट पनि पढ्ने। इङ्ग्लिसमा 0, म्याथमा 0, साइन्समा
त्यहाँ के गरेको
बल्दैन कान्छी,
0।
अब बल्दैन।
आगो नबाल्दा भनेको तँलाई बल्दैन कि त्यो हरियो सबै भित्र हरियो घाँसहरू छ माटोले
ढुङ्ग्री ल्यायो, ढुङ्ग्री ल्याउने मान्छे पनि छैन अब एउटा।
के हो ढुङ्ग्री भनेको?
आगो फुक्ने के हो र अब?
ए
तपाईँहरू के भन्नुहुन्छ आगो फुक्नेलाई?
हामी त ढुङ्ग्री त तर्को खानेलाई भन्छौँ।
आगो फुक्नेलाई चाहिँ के भन्नुहुन्छ?
हामी त भुडुमा भुडुमा भन्छौँ।
भुरुमा।
त भुरुमा भए पनि लिएर आउन त छिटो।
छैन।
कहाँ छ भुडुमा?
भित्रमा त्यो भित्र घाँसै घाँसै हरियो घाँस पुगिरहेछ, बल्छेको त्यो
अहिले आगो फुक्दा फुक्दा रिङ्गाटा चल्छ अनि थाहा पाउँछ।
फेर्दैन, सधैँ फेर्दैन। कोहीले गरेपछि चिप्लाएपछि त्यो फोहोरै उठ्ने बुझ्नै छ, मान्दै भन्दैन।
आगो नबल्दा फेरि फोहोर पनि डर्दैन नि त फेरि।
अहिले हावाले आफै आगो बलिहाल्छ।
यहाँ हम्किने एउटा थालले पो हम्किन्थेँ म त, थाल
पर्दैन कान्छी, बढ्दैन हो, त्यो हरियो बल्दैन के, कुरै बुझ्दैन। अब भनेको के सानघारीमा तपाईँको चैत वैशाखको घाममा घाँस फाडेको फाडेको यो भित्र हेर्नु न, एउटा घाँस छैन, सबै उसले फाडेको
यिनीहरू
यस्तो सफा गरेर पो राम्रो भयो त नि।
चैत वैशाखमा परेवा सामान
यस्तो फोहोर भएको
हो।
सानघारी।
यो घारीमा को नाच्छ?
अनि 12 बजी घामतिर
यो
खोइ ढुङ्ग्री पनि
सफा गर्दाखेरि
घारीमा को नाच्छ?
छैन, चटपटे पनि छैन, ढुङ्ग्री पनि छैन, चटपटे पनि छैन।
नगरे छोरी घामले पोल्छ, ज्वरो आउँछ त बिमारी छोस् भन्दाखेरि त्यही हँसेले हामीले हान्नु खोज्थ्यो, उल्टै पो ठोक्नु हँसेले ठोक्नु खोज्थ्यो त।
यो घारीमा को नाच्छ? यहाँ नाच्नु भने को नाच्छ यस्तो घारीमा? हामीले सफा गर्यो भने पो हुन्छ त।
अब यस्तो सफा उयो हेर्नु एउटै छैन, भर्खर उम्रेको यिनीहरू
अनि सफै रहेछ।
अहिले तपाईँको छोरीले जुन गतिविधि गर्यो, गमला फुटाउने गर्ने, आगो फुक्ने काम सधैँ यस्तै गर्छ
त्यो गमला पनि लाने भने क्यामेरा लगाएर गमला लाने भने गमला लगेर नि म यसरी ठोक्छु फेरि।
सधैँ यति गर्छ। एकछिन छोड्यो भने यसले बिगार गरि नै हाल्छ। अनि आफूले काम निकै लामो काम गर्नु गाउँतिर अलिकति व्यवहारमा दोकानतिर जानु पऱ्यो भने चुक्लो मारेर हिँड्नुपर्छ, नभए आमाले टेर्दैन।
क्यामेरा लगाएर गल्लो गल्लो सक्यो त हौ। कसले गमला लान्छु भनेर धेरैजना हुनुहुन्छ, कसले गमला लान्छु भने मोटर बाइकमा लगिहाल्नु, लगेर खै मैले हाल्छु क्यामेरा लगाएर झुट बोल्ने गल्लो त बल्ल सक्यो।
आमासँग छोडिदियो भने त आउँदाखेरि त सबै बिगार गरिसकेको हुन्छ, उसले सबै डढाइसकेको हुन्छ घरको चिजहरू।
है।
अनि चुक्लो मारिदिएर हिँड्छु। अनि मोबाइल एउटा छ, त्यो दिएर अलमल ल्याउँछु म।
क्यामेराहरू काट्दै ठुल्ठुलो कुरा गर्दै गर्ने त म फेरि एकै तालमा निकालिदिन्छु।
अनि एकछिन आउनुहुन्छ त्यस्तो
आगो बालिहाल ल।
अस्मिता, कसले बालेको आगो?
बाले
उता अङ्कलले
को निक्लेको बाउले?
होइन खोइ को
अब रोड त्यहीँ छ कि जसको टेम्पो भेटे पनि बाइक भेटे पनि हल्लु हल्लु गर्छ।
ल आगो बल, अब यो काम सक्यो, अब अर्को काम गर्नुपर्छ।
अब त्यो कसले दिमाग बिग्रेको छ,
अब पसिना गर्मी भयो, यसो गर्मी भइरहेको छ, सबैजना
आगो कसले बालेको त?
प्रश्न राम्रो बोल्छ।
चिसो खानु पाए त हुन्थ्यो,
अब बाइकमा कतिपल्ट जानु खोज्यो, मैले
दिनु न त लु
एउटा चिसो खानु पाए त हुन्थ्यो।
रोकेँ, टेम्पोमा कतिपल्ट जानु खोजेको रोकेँ,
पैसा खै पैसा?
घरमा छैन।
अह पैसा
त्यसरी बच्चाको
अस्मितासँग छ अरे त पैसा।
भएमा चुप लगाएपछि नि त्यो हरेर गए पनि म लिएर दिइसक्छ तपाईँलाई, छैन र त भन्नु।
चिसो ल्याउने हो।
अँ निक्लेको बाबा दिन्न,
त्यो रक्सी खाने मान्छे पनि
निक्लेको बाउ
निक्लेको बाबा दिन्न पैसा।
उहिले मरिसक्छ कि कुन चाहिँ गाडीले कहाँ पुऱ्याएर
आमा कति मजाले मिठो स्वरले भन्नुभयो त, निक्लेको
त निक्लेको भयो।
निक्लेको बाबा
बाबा पैसा दिनु।
कति भन्छ चिसोलाई कति भन्छ त?
निक्लेको बाबा त हो त नि। छोरीको नाम चाहिँ के हो? 250। छोरीको नाम चाहिँ के हो? तपाईँको छोरीको नाम चाहिँ निक्ले एउटा, अर्को चाहिँ को हो?
अर्को
अर्को त थाहा छैन कि।
टिकुली त होइन होला फेरि,
निरुता, अर्को निरुता।
पुकुली, अर्को चाहिँ पुकुली।
निरुता हो? होइन अङ्कल बोल्नु भएको छैन नि त तपाईँको होला।
250 हो।
तपाईँको छोरीको नाम चाहिँ के हो अङ्कल?
पुकुली हो।
कुली कि टिकुली?
ए टिकुली कि पुकुली?
ल म लिएर आउँछु है।
ल लिएर आउनु, छिट्टो लिएर आउनु ल।
ल ल ल,
के ल्याउने यसलाई?
चिसो अरे लिएर आउने होइन।
ए।
के गर्नु त अब, के गर्नु र अब छोरी हो।
चिसो किन्न।